दर्शकवृन्द, यति बेला हामी छौँ पोखरा जगदम्बा ट्राभल्सको केन्द्रीय कार्यालयमा रहेका छौँ पोखरामा। र पोखरा जगदम्बा ट्राभल्स भन्ने बित्तिकै यस क्षेत्रको यातायात क्षेत्रको अग्रणी संस्थाको रूपमा रहेको छ। निजी क्षेत्रले देशको यातायात क्षेत्रलाई धानिरहेको अवस्था रहेको छ भने यातायात क्षेत्र देशको राजनीतिक अवस्था भनौँ या अरू अवस्थाहरू प्रभावित हुँदाखेरि स्वाभाविक रूपमा पहिलो प्रभाव पर्ने यातायात क्षेत्र हुन्छ। पछिल्लो जेनजी आन्दोलनपछि यातायात क्षेत्रमा देखिएको समस्याहरू के कस्ता छन्, कसरी अगाडि बढिरहेको छ, समग्रमा भन्दाखेरि पोखरा जगदम्बा ट्राभल्सले के कति रोजगारी सिर्जना गरिरहेको छ, के कसरी सेवाको स्तरोन्नतीकरण गरिरहेको छ भन्ने सन्दर्भमै हामी केन्द्रित रहेर र केही अप्ठ्याराहरू छन् कि त्यस सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पोखरा जगदम्बा ट्राभल्सका अध्यक्ष केशवप्रसाद अधिकारी। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद तपाईँलाई। मेरो कार्यकक्षमा आएर केही गफ गर्ने र आज चाहिँ मिडिया मार्फत जगदम्बा ट्राभल्सका उद्देश्यहरू र यसले गरेका प्रगति र यसले दिएका रोजगारिता, यसले गरेका चाहिँ क्रियाकलापहरूको विषयमा सबैमा आज चाहिँ जानकारी गराउन पाउँदा म गौरवान्वित भएको छु।
हजुर, अब अलिकति सुरुवात गरौँ न।
यसको मानेमा
हामीले जेनजी आन्दोलन केही अगाडि तपाईँसँग कुराकानी पनि गरेका थियौँ।
हजुर
जे जसो भए पनि यातायात क्षेत्र पछिल्लो समय हामीले पछि फर्किनु परेको छैन, पछिल्लो समय राम्रै छ भन्नुभएको थियो।
हजुर,
जेनजी आन्दोलन पछिको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ।
जेनजी आन्दोलनको विषय निकाल्नुभयो, अहिलेको समसामयिक विषय हो। र जेनजी आन्दोलन मलाई के लाग्छ भने जेनजीले गरेको आन्दोलन अन्जायज होइन, उनीहरूले राखेका मागहरू पनि जायज थिए र उनीहरूले आन्दोलन गर्नु पनि जरुरी पनि थियो।
हजुर हजुर
तर त्यो आन्दोलनको नाममा घुसपैठ भएर अन्याय रूपमा सोझा साझाका एउटा मेहनत गर्ने घरहरू जलाइने, गाडीहरू जलाइने, भत्काइने यो निन्दनीय क्रियाकलापप्रति हामी बहुत दुखी छौँ।
हजुर
त्यसले गर्दा पनि नेपालमा धेरै व्यापारीहरू पनि अलिक हतोत्साहित भएको अवस्था, भोलि चाहिँ आफ्नो पेसा लगानी गरेर हामी त एउटा लगानी गरेर सडकमा गुडाएर यात्रुहरूलाई सेवा दिएर चाहिँ हामीले चाहिँ व्यवसायलाई अगाडि बढाउने मान्छेहरूले यो खालको रीति, यो खालको राज्यले दिन सक्ने सुरक्षाको प्रत्याभूति, राज्यले गर्न सक्ने एउटा चाहिँ सेक्युरिटीको प्रत्याभूति नभइरहेको देख्दा, अराजकता देख्दा होइन अब लगानी गरेर चाहिँ सडकमा चाहिँ गाडी गुडाएर सेवा गर्दा अब सेक्युरिटी हुन्न कि, हामी बरु हिजो कोभिडको सङ्घारमा, कोभिडको लडाइँको सँगसँगै पनि गाडीहरू ग्राउन्डेड गरेर पनि हामीले मनोबल ल्याएर अगाडि बढाएका थियौँ भने यो अहिलेको आन्दोलनको घुसपैठ देख्दा कता कता अबको लगानी सुरक्षित हुन्न कि, अब हामी सेक्योर गरेर अगाडि बढ्न सकिन्न कि भन्ने खालको यातायात व्यवसायलाई त्यसको चाहिँ थोरै दायराले अलिकति थिचिरहेको छ र त्यो दायरालाई अझै क्लियर भएर अगाडि बढ्न सकिरहेका छैनन्।
एउटा मनोविज्ञान कस्तो भन्ने पनि फरक पर्छ।
त मनोविज्ञान एकदम मनोवैज्ञानिक रूपले थोरै हो, यो त सेक्युरिटी छैन, हामीले आज गर्दा भोलि जहाँ जे जतिखेर जे पनि हुनसक्छ, एउटा संस्थाको नाम लिएर, एउटा जेनजीको नाम लिएर, जेनजीको ब्यानर बोकेर जे पनि गरिदिँदा हुन्छ भन्ने खालको जुन आइरहेको छ यो चिज हो। यसमा जेनजीले ल्याएका कुराहरू, उनीहरूले आफ्नो गरेका चाहिँ अहिलेको अवस्था, जेनजीले ल्याएको नयाँ विषयहरूलाई हामी एकदम स्वागतयोग्य छ। उहाँहरूले ल्याएका कुराहरूलाई आन्दोलन गर्नुपर्छ, अराजकतालाई चाहिँ हटाउनुपर्छ, घुसपैठलाई हटाउनुपर्छ, निस्वार्थको राज्य चल्नुपर्छ, सोझा सादा उमुखाहरू सबैले सर्वमान्य व्यवहारबाट चाहिँ राज्यको नीति आउनुपर्छ, सरकार कुशल ढङ्गको रहनुपर्छ भन्ने कुराहरू उहाँहरूको विषयको मागलाई हामीले कहिले पनि राखेको छौँ, त्यो माग जायज छन्। तर
सामान्यतया परिवर्तनपछि अपेक्षाहरू जनताका बढ्छन् होइन।
हजुर
जेनजी मुभमेन्टले पनि एउटा निरन्तरतामा क्रमभङ्गता भनौँ न, तत्कालीन दुई ठुला पार्टीको सरकार ढलेर होइन नयाँ सरकार चुनाव बनाउने दायित्व, चुनाव गर्ने दायित्वसहित आएको छ।
हजुर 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 हजुर
यसले निजी क्षेत्रलाई केही आशा छरेको छ अथवा होइन अन्यलता नै बढ्या हो?
अन्यलता जुन मानेमा हजुरले तपाईँलाई भन्छु, अहिले मैले व्यवसाय गरेबाट अहिलेसम्मको मोनिटरिङ पोलिसीमा यति धेरै फ्लेक्सिबल आएको छ राष्ट्र ब्याङ्कले ल्याएको मोनिटरिङ पोलिसी, तैपनि व्यवसायले लगानी गर्ने आँट बढेको छैन।
हजुर
व्यवसायले अझै पनि नयाँ नयाँ लगानी गरेर नयाँ नयाँ आय व्यवसायहरू प्रमोट गर्ने खालको चाहिँ आँट आइसकेको छैन। यो केलाई भने जति राष्ट्र ब्याङ्कले फ्लेक्सिबल भए पनि, ब्याङ्कमा जति पैसा थुप्रिए पनि राज्य अडिग राज्य र राज्यको नीति चाहिँ क्लियर भएन भने त्यो नीतिमाथि रहेर व्यवसाय व्यापार गर्न सकिँदो रहन्छ भन्ने कुरो प्रत्याभूति भएको छ। र अझै पनि राज्य कुन ढङ्गले जाने हो, कुन मोडमा जाने हो र कस्तो सरकार, स्थायित्व सरकार बनेर व्यवसायिक जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिएर यो व्यवसाय गर्नलाई चाहिँ सरकारको तर्फबाट चाहिँ यी खालका प्रावधानहरू आएका छन्, नीतिहरू बनेका छन् भन्ने खालको ठेगान नभइन्जेलसम्म नेपालमा पेसा व्यवसाय अहिले भइरहेको त छोड्दै हिँड्न सकिएन, नयाँ पेसा व्यवसाय गर्नलाई अझै सोच्नुपर्ने अवस्था देखिएको छ।
हजुर, जगदम्बा ट्राभल्स पोखरामा होइन सबैभन्दा पहिला स्तरीय सवारी साधनहरू भित्राएर सेवा दिएको एउटा अग्रणी संस्था हो होइन। यो सेवा विस्तारको क्रमलाई यसले केही अप्ठ्यारो पारेको छ?
पारेको त केही हो, मनोबललाई अप्ठ्यारो पारेको छ र नीतिगत जगदम्बाले ल्याउनु पर्ने विषयलाई हजुरहरूलाई जुन हामीले काठमाडौँ, पोखरा र गत सालबाट वीरगञ्ज पनि हामीले रेगुलर सर्भिसहरू थप्यौँ, हजुरसँग कुराकानी भइरहेको थियो।
हजुर।
र जगदम्बाले अहिले पूर्व विराटनगर काँग्रेबिटालाई पनि पर डे दैनिकी सेवा जगदम्बाले वासरुमसहित भएको गाडी र त्यो गाडीलाई बस क्रुसहित राखेर खाना खाएर अब लामो दूरी आज विराटनगर धरान जस्तो पर्यटकीय क्षेत्रमा पोखराबाट अब लग्जरी गाडी जानुपर्छ भन्ने हिसाबले गाडी निर्माण भइरहेको छ। सायद हामी माघको पहिलो हप्ताबाटै पोखरा धरानलाई जगदम्बाले पूर्व पनि रेगुलर सर्भिस, अहिले समितिको डायलको सर्भिसमा त गइरहेको थियो भने अहिले पनि पृथ्वीकै संस्थामा दर्ता भएको गाडी पृथ्वीकै नीति निर्देशनबाट अब झापातिर धरानतिर पनि रेगुलर सर्भिसको लागि हामी माघको पहिलो हप्ताबाट तयारीमा पुगेका छौँ। र जगदम्बाले अर्को नौलो गाडीको चाहिँ अब लन्चिङ गर्ने छ, हजुरले आज प्रसङ्गमा राखिहालेँ।
हजुर।
क्याराभान गाडी भन्ने बेर सुन्नुभएको थियो होला, ती चाहिँ पारिवारिक रूपले त्यो गाडीमै सुत्न मिल्ने, बस्न मिल्ने 1500 देखि 20 जना र गाडीमै भ्रमण गर्न मिल्ने, गाडीमै बैठक बस्न मिल्ने, गाडीमै खाना खाजा फ्रिज किचन सबै भएको गाडी मोटर होममा अहिले बन्न लागिरहेको छ।
ए हजुर।
र म यो न्यु इयरको सिलसिलामा म त्यहाँ पनि जाँदैछु र अब हामी 5-6 महिनाभित्रमा त्यो गाडी ल्याउनलाई तयारी गरेका छौँ र यही सिलसिलामा हामी यातायात व्यवस्था विभागसँग पनि यो गाडी ल्याउनको लागि अहिले नेपालमा भित्रिएको छैन, यसको तयारी गर्दैछौँ। र अब नेपाल एउटा पर्यटनलाई प्रमोसन गर्नुपर्ने र पोखरा फेरि पर्यटकको राजधानी भएको हुनाले जगदम्बाले नयाँ आयामसहितका गाडीहरू ल्याएर पर्यटकहरूलाई कसरी हुन्छ आकर्षित गर्ने विषयले हामी लगानी गरेर अगाडि बढ्दैछौँ।
हजुर।
जति बढ्दै गएका छौँ त्यहीमाथि नै सरकार र राज्यप्रतिबाट अलिकति धैर्यता गर्ने, ढुक्कता हुने वातावरण नभएको हुनाले कता कता मन डराइरहेको हुन्छ। तैपनि जगदम्बाले आफ्नो प्रस्तुतिहरू ल्याउनलाई छोडेको छैन, आफ्नो रफ्तारलाई अगाडि बढाइरहेको छ।
आफ्नो रफ्तारलाई अगाडि बढाइरहेछ। हजुर।
अब अहिले हामी माघको पहिलो हप्ता पूर्वलाई गाडी लन्च गर्छौँ। पूर्वलाई हामीले धरान र पोखराको बिच मैत्री सम्बन्ध रहने गरेर एउटा भव्यताका साथ त्यो बसमा बस क्रुसहित राखेर रात्रि बसमा यात्रुले कसरी सुरक्षामय रूपले सुतेर आरामदायी तरिकाले चाहिँ पुग्न सकिन्छ भन्ने हिसाबको प्रत्याभूति दिने गरेर जगदम्बाले गाडी लन्च गर्दैछ र त्यसको 8 महिनामा क्याराभान गाडी ल्याउने कुरोको तयारी भएको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ।
हजुर। एकपछि अर्को गर्दै यहाँहरूले एक खालको परीक्षण पनि गर्नुभएको छ, सफलता पनि प्राप्त गर्नुभएको छ र यात्रुहरूको आकर्षण पनि जगाइरहनु भएको छ, होइन?
हजुर हजुर, एक्ज्याक्टली। मैले
अब अलिकति लगानीको कुरा गरौँ न, होइन?
हजुर,
अहिलेसम्म कति, अब त्यो तपाईँले भनिरहनुभएका सुविधायुक्त सवारी साधन आइपुग्दाखेरि कति पुग्ने?
अब लगानी त अब अहिले सरसरी एउटा गाडी सामान्य गाडी भन्दा नि 1 करोड माथि चाहिँ यहीँ बनेका गाडीको निर्माण हुन्छ भने ती लग्जरी गाडीहरू कुनै गाडी पनि 1.5-2 करोड घटेको निर्माण हुँदैनन् र चाहिँ यातायात क्षेत्रमा लगानी ठुलै नै भएको छ।
हजुर।
अब मैले करिबन अहिले चाहिँ 40-50 करोड चाहिँ मेरो त्यसमै लगानी भइरहेको छ, अहिले कन्टिन्युस भइरहेकोमा भने अब थप 5-10 करोडको लगानी थपेर यो क्याराभान गाडी पूर्वका गाडीहरूलाई सहित विस्तार गर्ने गरेर केही गाडीहरू यहीँ निर्माण भइरहेका छन्। मैले आफै बाहिरबाट सामानहरू ल्याएर यहीँ पोखरामै पनि निर्माण गरिरहेको छु र केही क्याराभान गाडीहरू भने दिल्लीको हरियाणामा हाम्रो मोटर होममा बन्नको लागि एग्रिमेन्ट भएको छ र काम सुचारू गर्नको लागि म पर्सि दिल्ली जाँदैछु र माघको पहिलो हप्ता हामी पूर्व जगदम्बाले राम्रो प्रस्तुति गरेर यात्रुलाई।
हजुर।
र अब मलाई के लाग्छ भने यातायात क्षेत्रमा होइन लगानी त हाम्रो अब गाडी सङ्ख्या बढ्दै जाँदा अब चाहिँ लगानी चाहिँ हाम्रो पुग्छ लगभग चाहिँ 60-70 करोड जति लगानीमा पुग्छ।
कति पुग्नेछ लगानी बताइदिनुहोस् न।
अब सबै हाम्रो स्ट्रक्चर जगदम्बाको अहिलेसम्म भइरहेको चाहिँ हरू हेर्दा र अब त्यसमा हाम्रो के छ भने सबै चिज हामीले क्यास मेन्टेन गर्न सकिँदैन, त्यो त ब्याङ्कको सारथी लिएरै चल्नु परेको छ।
हजुर। हजुर।
र ब्याङ्कमा अहिले मेरो ब्याङ्किङ पार्टनर प्राइम कमर्सियल ब्याङ्कसँग म साझेदारी भएर चलेको छु। र चाहिँ त्योभन्दा पनि लगानीमा भन्दा पनि मलाई के लागिरहेको छ भने यातायात क्षेत्रमा आज यत्रो वर्ष दुःख गरियो, अझै पनि मलाई के लाग्छ भने म यात्रुहरूलाई कसरी खुसी बनाउन सक्छु र कसरी नयाँ आयाम ल्याएर जगदम्बाले नौलो खालको टेक्नोलोजी ल्याउँछ र उहाँहरूको सल्लाह सुझावबाट भएका त्रुटिहरूलाई पनि समेटेर नयाँ आयाम ल्याएर यात्रुमुखी भएर यात्रुले जगदम्बा रोज्नुपर्छ है भन्ने खालको मान्यताले चल्नुपर्छ भन्ने सिद्धान्तमा म लागेको छु। त्यस कारणले अब हामीले सेवा बेच्ने हो, उहाँहरूलाई सेवा बेचेर हामीले त्यसको मुनाफा लिएर अनि ब्याङ्कको ऋण तिरेर हामीले त्यसबाट बचेको पैसाले हामीले पेट पाल्ने हो भन्ने खालको सिद्धान्तमा लागेका छौँ।
हजुर। अब सेवा विस्तार गर्नु, लगानी बढ्नु हो, होइन?
हजुर हजुर
त्यसपछि रोजगारी पनि वृद्धि हुनु हो, होइन?
हजुर।
अहिले कति हामीसँग आबद्ध रोजगारी?
रोजगारी त अहिले प्रत्यक्ष अप्रत्यक्ष मसँग प्रत्यक्ष रूपमा 200 जनाको हाराहारीमा रोजगारी छन्।
हजुर।
अब त्यसको अप्रत्यक्ष जस्तो मेरो गाडीले खाना खाने ठाउँमा कतिजना पालिएका छन्, मेरो गाडीले तेल हाल्ने ठाउँमा कतिजना पालिएका छन्, मेरो गाडीले मर्मत गर्ने ठाउँमा कतिजना पालिएका छन्।
हजुर,
त्यसले रोजगारीको सङ्ख्या त राम्रै रोजगारीले रोजगार पाएका छन् र चाहिँ चालक सहचालक हेल्परदेखि सबैले रोजगार त पाएको विषयमा म खुसी नै छु। र मैले दिएका रोजगार त चाहिँ श्रम चाहिँ मलाई दिने चाहिँ व्यक्तित्वहरू उहाँहरू पनि खुसी नै बनाएको छु आजको दिनसम्म पनि। पुरानो समयबाट आजको दिनसम्म कन्टिन्यू काम गर्ने स्टाफहरू पनि अहिलेसम्म सँगै पाइरहेको हुँदा उहाँहरूको लागि खुसी नै बनाएको छु जस्तो लाग्छ मलाई।
200 जनालाई प्रत्यक्ष रोजगारी यहाँले दिनुभएको छ होइन?
हजुर हजुर हजुर
अब यो रोजगारी दिइरहँदाखेरि सवारी साधनको सङ्ख्या पनि बताउन, कुन कुन क्याटेगोरीका कति छन् हामीसँग?
हजुर। ए सवारीको सङ्ख्या त अहिले मसँग झन्डै गर्दा अब थपिन लागेको सहित गरेर 30-32 वटा गाडीहरू पुगिरहेका छन्।
32वटा। हजुर
र ती गाडीहरू कोही अब 13 मोडलदेखि 14 मोडलदेखि अहिले 2026 अब 26 का बुक गर्दैछौँ, 25 का बनिरहेका छन्, 25 का रनिङमा आइरहेका छन्। अब नर्मल बसदेखि लिएर 21 सिटेदेखि लिएर 24 सिटे, 30 सिटे, 35 सिटे, अहिले 40 सिटे र पोखरा दिल्ली पनि अहिले हामीले लग्जरी BS6 गाडी सञ्चालन गरेका छौँ। र दिल्लीको लागि पनि अहिले हामी थप दुईवटा गाडी वीरगञ्ज अब बनाउने तयारी, यो न्युयोर्कको लगत्तै 26 को गाडी दिल्लीको लागि पनि नयाँ थप्ने तयारी गरेको छ मोडेनाको नामबाट।
हजुर
र जगदम्बाले अरू गाडी चाहिँ 4वटा थपेर अनि क्याराभान सहित र पूर्वको सहित सेवा सञ्चालन गर्ने तयारी गरेका छौँ।
हजुर
र यातायात क्षेत्रमा मलाई अझ के लाग्छ भने केही हदमा अहिले बाटाघाटाहरू केही बन्न थालेका छन्, बनिरहेका छन् र अझै पनि बाटाघाटाहरू राम्रो रह्यो भने तपाईँ हामी काठमाडौँलाई प्लेन कुरिरहनु पर्ने जरुरी रहँदैन।
हजुर
अहिले पनि एउटा बिहान खुलेन भने 4 घन्टा प्लेन कुर्नुपर्छ भने हामी 4 घन्टामा बाटो राम्रो भइदियो त लग्जरी गाडीले 4 घन्टा काठमाडौँ पुऱ्याउँछ। र त्यही हिसाबले अहिले हामी नारायणघाट पुग्नलाई हामीलाई 2 घन्टा पनि लाग्दैन बाटोको कारणले गर्दा। बाटो राम्रो भएर राज्यले चाहिँ सडकलाई विस्तार गर्ने राम्रो गर्यो भने नेपालमा अझै पनि यातायातको स्कोप छ। यातायातले गर्दा नै पर्यटनहरू भित्रिने खालको सहजीकरण रहन्छ।
हजुर
अब मान्नुहोस् वीरगन्जबाट पोखरालाई सबै बाटो राम्रो भएर 5-6 घन्टामा आयो भने वीरगन्जको बिहारको मान्छे चाहिँ 5 घन्टा खर्च गरेर पोखराको लेक साइडमा आएर एक रात बसेर जान उसले सहजै छान्दछ।
हजुर
त्यस कारणले त्यो सडकलाई नै हामीले विस्तार गर्नुपर्छ।
हजुर।
आज चाहिँ बुटोल नारायणघाटको सडकले गर्दा धेरै अप्ठ्यारो पऱ्यो। तपाईँको युपीका गाडीहरू आउनलाई हाम्रो 2-3 वर्ष धेरै कष्टदायक भयो, आउने खालको सम्भव देखिएन। बाटोघाटोले मुगलिङको बाटोले एक रातै खाइदिने, पोखरा मुगलिङको बाटोले दिनभरि खाइदिने गर्दै चाहिँ अशास्ति भएका छन् भने बाटो राम्रो भयो भने नेपालमा यातायातका सुधार गरेर हामीले ट्रान्सपोर्टलाई विस्तार गरेर पर्यटनमय बनाउन सकिन्छ भन्ने कुरामा विश्वास लिएको छु।
अब अलिकति नयाँ बिजनेस गर्छु भनौँ न, यातायात क्षेत्रमा म प्रवेश गर्छु, मसँग लगानी छ अथवा जुटाउँछु भन्नेहरूलाई यो क्षेत्रमा प्रवेश गर्न सफलताको उदाहरण दिनु पर्यो भने केशवप्रसाद अधिकारी हुनुहुन्छ नि, उहाँसँग सिक्नुहोस् भन्यो भने उहाँहरूले गर्नुपर्छ के?
हजुर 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 हजुर। दुईटा चिज सफलतालाई म भन्छु हजुरलाई, मैले यातायात क्षेत्रमा म आफैले गाडी पनि चलाएँ, मैले आफैले गाडी पनि धोएँ, म आफैले मजदुर पनि गरेँ र म अझै पनि के भन्छु भने भन्दा जगदम्बाले कसरी लग्जरी सर्भिस गरेको छ हजुरहरूलाई देख्दा यात्रुमय भएर सडकमा देख्नु भएको छ। त्यो गाडी पहिला सडकमा निकाल्दा मैले बिहान 7 बजेको गाडी निकाल्दा मैले त्यो गाडीको सरसफाइ कसले गर्यो, त्यो गाडीमा चिया कफीको मेन्टेन भयो कि भएन, त्यो गाडीमा क्रिउ आज ड्रेसमा आएको छ कि छैन, त्यो गाडीको सबै मेकानिकल पार्टहरू अपडेट छ कि छैन, यसलाई सबभन्दा ठुलो लगनशीलता र मेहनत छ। हेर्नुहोस्, बिना मेहनत कुनै पनि व्यापार गरेर सक्सेस कहीँ पनि हुँदैन।
हजुर
म यो कुरालाई पहिलो हजुरलाई भन्छु, मैले बेसरी समय म धेरै समय बाहिर वेस्टेजमा म कहिले पनि हिँडेको हुन्न। म अलवेज मेरो यात्रा भ्रमणदेखि जबै ठाउँमा जाँदा म व्यापारलाई नै केन्द्रित गरेर हिँडेको हुन्छु र व्यापारमा मेहनत गर्नुपर्छ, मेहनत बिना केही पनि सफल हुँदैन है। त्यस कारणले म श्रमलाई विश्वास गर्छु, मेहनतलाई विश्वास गर्छु र व्यापार व्यवसाय जे गर्दा पनि सफलता गर्न सके पनि हुन्छ, पढ्दा पनि जे पढ्दा पनि हुन्छ, त्यसमा दक्षित भएर निस्किनु पर्यो, त्यसले सफलता पाइन्छ। त्यस कारणले व्यापार गर्नलाई यातायात मात्रै होइन, ट्रान्सपोर्ट मात्रै होइन, भोलि फ्युलको, इन्धनको, खानाको एउटा साग मात्रै बेच्यो भने पनि त्यसले त्यो सागलाई सफा बनाएर धोएर राम्रो बनाएर बाटामा राखेर बेच्यो भने त्यसको चाँडै व्यापार हुन्छ। त्यस कारणले व्यापारलाई पहिलो कुरा भनेको मेहनत र अनुशासित हुनुपर्छ। त्यो व्यापार गऱ्यो भन्दैमा भाग्य छ भने डोकामा दुध दुहेर आउँदैन, मेहनतलाई जोड दिनुपर्छ, श्रमलाई विश्वास गर्नुपर्छ।
हजुर।
त्यस
प्रतिकूल समयमा नयाँ आइडिया ल्याउनु भयो होइन, अलि नयाँ ढङ्गले अझ बढी मेहनत गर्नुभयो भने बिजनेसमा सफलता प्राप्त गर्न पनि सहज हुन्छ भन्यो भने हुन्छ।
हजुर हजुर पक्का पक्का एकदमै प्रतिकूल अब समयअनुसार चल्नुपर्छ। मैले हजुरलाई भने नि त, आज हामी जेनजी भाइ बहिनीले ल्याएको मुद्दाहरू ठिक छ, किनभने यो समयअनुसार अब हिजोको पद्धति आजको पद्धति फरक छ।
हजुर।
हामीले पनि मैले घरमै पनि त मेरो सोच र अब नयाँ भर्खरै चाहिँ जन्मेका छोराछोरीहरूको सोच फरक हुन्छ र हामी नयाँ सोच र नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ र चाहिँ समयअनुसार परिवर्तन हुन सक्नुपर्छ र मेहनत र अनुशासित हुन सक्नुपर्छ। तब
अगाडि तपाईँले प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, मैले रोकेँ। ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि अहिले प्रशस्त लगानी योग्य पुँजी छ होइन, आह्वान नै गरेको अवस्था छ।
छ। ब्याङ्क संस्थाहरूसँग लगानी योग्य पुँजी छ र थोरै
यद्यपि त्यो किन लगानी गर्ने वातावरण भएन, मान्छेहरू किन आकर्षित हुन सकेनन् भनौँ न, एक खालको त्यो अवसरलाई सदुपयोग गर्न सकेनन् या अवसर देखेनन् मान्छेहरूले,
त्यसलाई यस्तो छ, पहिलो कुरा त मोनिटरिङ पोलिसीले ब्याङ्कमा पैसा छ, पैसा छ भनेर त्यो नीति बिना र त्यसको चाहिँ डकुमेन्टेसन बिना लगानी लिन पाइएन र त्यो डकुमेन्ट्रीभित्र रहेर डकुमेन्टेसन गर्न सक्ने क्षमता अझै पनि नेपालमा असल व्यवसाय गरेर त्यो ब्याङ्कले खोजेको जस्तै डकुमेन्ट बुझाउन सक्ने 25% पनि व्यवसायको संस्था छैनन्।
पाइएन।
र चाहिँ सम्पत्ति छ हजुरसँग प्रशस्त छ भने त्यो प्रशस्त भएको सम्पत्ति राखेर ब्याङ्कले तपाईँलाई बिजनेस लोनमा दिन सक्दैन। व्यापारमा जानलाई व्यापारीको डकुमेन्ट पुग्नु पऱ्यो, त्यसको ब्यालेन्स सिट पुग्नु पऱ्यो, त्यसको स्टक पुग्नु पऱ्यो, त्यसको चाहिने त्यसको क्याटेगोरी पुग्नु पऱ्यो। त्यसले गर्दा एउटा चाहिँ थोरै समस्या त्यो छ।
भनेको प्रावधान अझै पनि जति खुकुलो हुनुपर्ने हो त्यति भएका छैन।
हो, राष्ट्र ब्याङ्कले खुकुलो नीति ल्याइदिएको छ, तर व्यवसायीले त्यो डकुमेन्टेसन गरेर लान सक्नु पऱ्यो।
हजुर, ए
अब मान्नु जगदम्बा ट्राभल्सको डकुमेन्ट फुल माइनस फेजमा छ, जगदम्बा ट्राभल्सको ब्यालेन्स सिट छैन, सबै केही चिज छैन, त्यसले चाहिँ प्रफिटेबल केही पनि छैन भने त्यसले कुन हिसाबले लोन माग्ने, के प्रयोजनलाई लोन माग्ने जगदम्बाले, र अनि ब्याङ्कले कसरी लगानी गर्ने, त्यो विषयमा समस्या रहन्छ।
हजुर,
र दोस्रो कुरो, लोन प्रशस्त दिन ब्याङ्क तयार भए पनि देशको इन्भाइरोमेन्ट तयार छैन। यो इन्भाइरोमेन्टमा अहिले पनि भन्नुहोस् तपाईँलाई धेरै बाहिर विदेश रहिरहेका मान्छेहरू पनि नेपालको कन्डिसन हेरौँ बल्ल पछि आउनु पर्ला, अहिले आइहाल्ने पनि स्थिति छैन भन्नुहुन्छ। किन भन्दा नेपाल आफै स्टेबल छैन, तपाईँले देखिरहनु भएको छ। न थायी किसिमको प्रधानमन्त्री छ, न देशमा राम्रो सही गभर्मेन्ट छ, थिर गभर्मेन्ट पनि छैन, थिर नीति पनि छैन। कुन बेला कतिखेर कुन सरकार ढल्ने, कसले के गर्ने र राज्यको नीति कता जाने हो भन्ने कुरो टुङ्गो छैन। त्यस कारणले गर्दा पनि लगानी लिएर काम गर्न रिस्केबल छ हजुरलाई अनेस्टली भन्दा। र कुनै नयाँ व्यापारी एउटा मारवाडी आएर पनि ल ठुलो रापको उद्योग धानौँ भने पनि नेपालमा अहिले उद्योग गर्नलाई कसैले आँट गर्ने स्थिति आएको छैन। भोलि के हुन्छ
भनेको नीतिगत समस्या अहिले पनि छ होइन, राजनीतिक स्थायित्व छैन।
भोलि के हुन्छ, हामी अडिन सकिन्छ कि सकिन्न, दौडिनु पर्ने हो कि यहाँ बस्नु पर्ने भन्ने कुरो टुङ्गो छैन भने कसले व्यापार गर्छ?
अब अलिकति पछिल्लो समय इलेक्ट्रिक भेहिकलहरू नेपालमा प्रशस्त मात्रामा भित्रिएका छन्, मजौलासम्म अहिलेसम्म ठुला सवारी साधनमा त्यसको आकर्षण देखिया छैन।
हजुर हजुर हजुर
यहाँले ठुला सवारी साधन नै चलाउने भए हिसाबले प्रविधिको प्रयोग गर्ने कुरा गरिरहँदाखेरि हामी कहाँ कहिले कहिले हाइड्रोजनको कुरा पनि गर्छन्, इन्धनको रूपमा प्रयोग गर्ने, त्यो त अलि थालनी पनि भएको छैन।
हजुर। अब इबीको त अहिले इबी अब वास्तवमा भन्ने हो भने हाम्रो नेपाल जस्तो मुलुकमा हामी विद्युत धेरै हाम्रो नेपालमा छ भने सम्पत्ति के छ, विद्युतमा मात्र छ।
इभीको कस्तो देख्नुहुन्छ? हजुर
पानी खोला र विद्युतमा हामी धनी छौँ। अब हामी विद्युत धनी भएको ठाउँमा खास हाम्रो देशमा चाहिने नै इलेक्ट्रिक भेहिकल हो।
हजुर
तर इलेक्ट्रिक भेहिकलको अहिले साना गाडीहरू त प्रशस्त आइरहेका छन्, तैपनि त्यसको पूर्वाधारहरू तयार भइसकेका छैनन्। हजुरलाई म अस्ति बुर्तिब्याङ्कै गएँ, बुर्तिब्याङ्क जाँदा चार्जिङ गर्न नपाएर एक दिन ठाउँमा 2 दिन लगाएर आएँ। अझै नेपालमा त्यसका पूर्वाधारहरू, त्यसको आफ्टर सेल्स सर्भिसहरू र त्यसका गाडीका चाहिँ रिमेन्टेनेन्सका पार्टहरू, इभी गाडीहरू कति एक दुईवटा एक्सन हुन्छन्, त्यसको पार्टहरू नपाइने अल्झिने खालको र त्यो अब जरुरी छ। ठुलो भेहिकलमा त अझ आइसकेको छैन, आइदिए अझ हामी ह्याप्पी नै हुनेछौँ।
हजुर,
र इभी गाडीको अझै मलाई लाग्छ 1-2 वर्ष पूर्ण रूपमा यसका पूर्वाधारहरू, चार्जिङ स्टेसनहरू, यसलाई चाहिने यसका रिक्वायरमेन्टहरू जे जे छन्, भोलि टायर बिग्रियो त्यसको चाहिँ मेन्टेन गर्ने ठाउँहरू, त्यसको गाडीमा त्रुटि आयो त्यसको मेन्टेन गर्ने ठाउँहरू, अहिले सबै फेरि सेन्सरबाट आएका गाडीहरू छन्, त्यसका अपडेट सामानहरू आउनलाई अझ फुल फेजमा लाग्नलाई 2-3 वर्ष लाग्छ।
भनेको ठुलो गाडीको प्रतीक्षामा तपाईँहरू पनि हुनुहुन्छ।
तर छौँ ठुलो गाडी आइदियो र त्यसका फुल पेज आइदियो भने त हामी चाहिँ आज देशमा त प्रशस्त भएको विद्युत हाम्रो देशको चाहिँ सम्पत्तिलाई प्रयोग गरेर देशलाई नै चाहिँ पैसा तिरेर चलाउन पायो भने त हामी त स्वाभिमान भयो त त्यसमा।
ठिकै छ। समयको अन्त्यमा पर्यटकीय राजधानी पोखरामा यहाँहरूको केन्द्रीय कार्यालय होइन, आधार यहाँबाट गर्नुभएको छ र एक किसिमले भन्ने हो भने अब देशभरतर्फ जाने हो कि होइन, दिल्लीसँग त कनेक्सन यहाँहरूले जोड्नु भएको धेरै नै भइसक्यो, बढाइरहेको परिस्थितिमा पोखरालाई व्यवस्थित गर्ने कुरा यातायात क्षेत्रले होइन कसरी होला?
हजुर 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 हजुर। यो चिज हजुरले भन्नुभयो, हामीले जस्तो दिल्ली चलाउन आज 18 वर्ष भयो, मैले अघिल्लो भेटघाटमा पनि भनेको थिएँ हजुरलाई, यही देशको प्रतिकूल प्रभावले आज नेपाल सरकार र भारत सरकारको सचिव स्तरीय बैठक नबस्नाले मैले पोखरा पटना लन्च गर्नलाई तयारी गरिरहेको अवस्थामा पनि पार्वन सन्धि भनेको दुई देशको सचिव स्तरीय बैठक बस्नुपर्ने थियो।
हजुर,
त्यो बैठक बसेर पोखरा पटनाको रुट कायम गर्नुपर्ने थियो। यही देशको सरकारको अस्थिरताले चाहिँ मिटिङ बस्न पनि सकेको छैन र त्यो रुट कायम हुन सकेको छैन। त्यस कारणले हामीले गरेका योजनाहरू पनि आखिर राज्यको नीतिमा चल्नुपर्ने भएपछि राज्यको सरकार नै स्थिरता नभएको हुनाले हामीले कुनै अगाडि बढ्न सकेका छैनौँ। नत्र जगदम्बा ट्राभल्सले अब धेरै ठाउँमा चाहिँ यातायातलाई अलिकति प्रभावकारी ढङ्गले देश विदेश चाइनासम्म पनि जोडिने खालको कुरालाई हामीले अगाडि मनस्थिति बनाएका छौँ। तर चाहिँ हाम्रो मनस्थिति मात्र हुँदो रहेछ कि राज्यको नीति चाहिँ ठोस नभइसकेको हुनाले हामी त्यो कुरामा हामी चाहेर भयो भने राज्य अगाडि बढिदियो भने त्यसको सारथी भएर हामी जाउँला भन्ने सोचेका थियौँ, तर राज्य नै स्थिरता बन्न सकेको छैन, त्यो कुरामा हामी दुखी छौँ।
समयको अन्त्यमा केही भन्नुहुन्छ?
ठिक छ, म सबै अहिले सुनिरहनुभएका सबै महानुभावहरूलाई के भन्न चाहन्छु भने जगदम्बा ट्राभल्सका केही कमी कमजोरीहरू छन् भने हजुरहरूले सल्लाह सुझाव दिनुहोस्। म यात्रुमुखी भएर हजुरहरूलाई सेवा सुविधा दिएर यातायात क्षेत्रमा देशभरि नै देशलाई पनि यातायात नेपालमा पनि यस्तो छ है भनेर चिनाउने मेरो प्रतिज्ञा हो। त्यही रूपले पनि म जगदम्बा ट्राभल्सले नयाँ नयाँ आयामहरू ल्याएर यातायातको क्षेत्रबाट चिनारी गर्न प्रयत्न गरिरहेको छु। यसलाई हजुरहरूको साथ सहयोग सद्भावको आवश्यकता रहन्छ र मबाट केही त्रुटि भयो भने हजुरहरूले क्षमा दिनुहोला। म तपाईँहरूसँग क्षमा प्रार्थी हुन चाहन्छु र हजुरहरूको माया ममताले जगदम्बा ट्राभल्सलाई अझ अगाडि बढाउन प्रेरणा मिलोस् भन्ने कुराको म कामना गर्दछु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्।